वडा नम्बर 11 को यो कमिटी गठन गर्ने क्रममा बैठकका अध्यक्षज्यू, बैठकका प्रमुख अतिथिजी आउँदै हुनुहुन्छ, लगायत अतिथि महानगर कमिटीका अध्यक्ष आस्था दिङ, त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालका जिल्ला केन्द्रीय सचिवालय सदस्य एवं जिल्ला अध्यक्ष कमरेड चिन लामा, त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपाल सचिवालय सदस्य एवं महिला यो 2 नम्बर क्षेत्रका महिला उत्प्रेरक पृथ्वी बिन्दु महर्जन, त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी सदस्य एवं क्षेत्रीय यो 2 नम्बर क्षेत्रको संयोजक माधवश्री माली लगायत जिल्ला कमिटीका साथीहरू लगायत राष्ट्रिय युवा सङ्घ नेपाल युथ फोर्स कमान्ड चन्दागिरी नगरका प्रमुख रजी बलामी, त्यसै गरी यस वडाबाट तपाईँ हामीले निर्वाचित हुनुभएका जनप्रतिनिधि आदरणीय दिदी अपुलो शाक्यज्यू लगायत यहाँ उपस्थित 11 नम्बरका जुझारु सक्रिय क्रियाशील युवा साथीहरूमा लामो अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा त भन्दिनँ, मेरो भूमिका मात्र म भन्छु, अरू बाँकी राष्ट्रिय युवा सङ्घको बारेमा अध्यक्षज्यूले सबै फेरि विस्तार भनिसक्नु भएको छ। र म यो ललितपुर क्षेत्र नम्बर 2 मा उत्प्रेरक रूपमा म आइरहँदा 10वटा वडा भएको नगरपालिका महालक्ष्मी, त्यसै गरी 9 वडा महानगरको गरी 19 वडामा म यो घुम्ने क्रममा छु। र मलाई लागेको मेरो अनुभव, यहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई एउटा सुझाव जस्तो पनि हुन्छ। मलाई लागेको अनुभव, म यो अभियानमा छु। हिजो म 6 नम्बर वडामा गएँ, महानगरको 6 नम्बर वडामा गएँ, पुकेश शाक्यको वडामा गएँ। त्यसै गरी आज लाकुरे भन्ज्याङको फेदी खोलामा पनि गएँ। भोलि लामाटार हुँदै मेरो यो अभियान अन्तर्गतको वडा कमिटीहरू गठन गर्ने प्रक्रियामा छन् र भइरहेछ। र अरू साथीहरूसँग म जोडिँदैछु, पार्टीका नेताहरूसँग जोडिरहेको छु, क्षेत्रीय अध्यक्ष लगायत जिल्ला कमिटीका नेताहरूसँग मैले एउटा जोडेर मैले यहाँबाट एउटा राम्रो शिक्षा लिने मौका पाइरहेका छु। यसमध्ये आज 11 नम्बर वडाको कमिटी गठन हुन गइरहेको छ। र मैले मेरो अनुभव यो हाम्रो नेवारी कम्युनिटीमा विशेष गरी महानगरको वडाहरूमा राजनीतिक चेतना अझ जगाउनु पर्ने देखिएको छ। त्यसमा पनि विशेष गरी युवाहरू राजनीतिक खडेरी पार्टीभित्र जुन उत्पादन गर्ने ठाउँ नै त्यो उत्पादन त्यो फ्याक्ट्री नै त्यति साह्रो चाहिँ चलेको अवस्था देखिएन, हैन। त्यो एउटा यो भनेको अनेमो सङ्घ पार्टीको जनवर्गीय सङ्गठनमध्ये राष्ट्रिय युवा सङ्घ यस्तो सङ्गठन हो कि जसले चाहिँ अघि चिन कमरेडले भनिसक्नुभयो, राजनेतासम्म उत्पादन गर्ने एउटा फ्याक्ट्री भन्नाले फेरि अन्यथा नलियोस्, एउटा पार्टीको चाहिँ त्यो ठाउँ हो, त्यही ठाउँ त्यो मुहान नै अहिले ब्लक भइरहेको अवस्था। अब यो कुरालाई चाहिँ पार्टीले, पार्टीका आदरणीय नेता हुनुहुन्छ, मैले ठाउँ ठाउँमा हिजो पनि 6 नम्बर वडामा बस्दा क्षेत्रीय अध्यक्षलाई त्यही ढङ्गले मैले भनौँ सुझाव रूपमा दिएको। जस्तै हामी एउटा युवा केही गर्छु र यो समाज, यो ठाउँ र हामी बसेको ठाउँ र यो नगरलाई केही गर्छु, केही परिवर्तन गर्छु भनेर जुन अगाडि हामी लागिरहेछौँ, त्यसमा पार्टीको ठुलो भूमिका हुन्छ। अगाडिको नेतृत्व तहमा तत्त ठाउँमा तत्त वडामा जिम्मेवारी दिँदै पार्टीले त्यो भूमिका खेल्नुपर्ने थियो, त्यो नखेल्दाको परिणाम आज पार्टीले ठुलो रकम चुक्ता गर्नुपर्ने जुन चुकिएको अवस्था छ। अहिले मैले यहाँ पटक पटक यही घरमा म 4-5 पटक आउँदा पनि साथीहरूले के भन्नुभयो, भेला अझै बस्न सकेको छैन, बस्न पाएको छैन भन्दा यो कुरा सुन्दा चाहिँ अलिक दुःख लाग्यो। किन हामी त अभियन्ता हो नि, हामी त उत्प्रेरकको रूपमा यो ठाउँलाई यो गरेमा यही क्रममा हाम्रा नेकपा एमालेका सचिवालय सदस्य एवं क्षेत्र नम्बर 2 का अध्यक्ष अस्तवीर व्यञ्जनकार आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
मलाई यही कुरा खट्किरहेछ। जस्तै अहिले भन्दा मैले आश गरेका थिएँ पदाधिकारी सायद 21 सदस्य भन्नुभयो टुङ्गिन्छ कि भन्ने मलाई लागेको थियो, तर आज पनि त्यो भएन। तर के हो भन्नुको मतलब के हो भन्दा हामीमा राजनीतिक जनचेतना अझ गर्नु बाँकी नै छ, विशेष गरी यो युवाहरूमा। र यो निरन्तर यो प्रक्रिया यो रहिरहन्छ र रहनुपर्छ। र त्यसमा पार्टीसँग विशेष छलफल गरेर यो अब गठन प्रक्रिया हामीलाई डेडलाइन दिएको छ 24 गतेभित्रमा क्षेत्रका सम्पूर्ण वडा कमिटीहरू राष्ट्रिय युवा सङ्घको कमिटी बनाउनुपर्छ। अझ त्यसमा थपेको छ राष्ट्रिय युवा सङ्घ कमिटी, त्यसमाथि फेरि युथ फोर्स कमान्ड, त्यसपछि फेरि साइबर युनिट, यो तिनवटा युवा सङ्घ राष्ट्रिय युवा सङ्घको विभाग अन्तर्गत त अझ बनाउनै बाँकी छ भन्दा यहाँ राष्ट्रिय युवा सङ्घको हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको लोकप्रिय जनवर्गीय सङ्गठनमध्ये राष्ट्रिय युवा सङ्घको कमिटी गठनको प्रक्रियामा रहिरहँदा यो अवस्था छ। यो अवस्थालाई अब हामीले एकदम मसिनो ढङ्गले, मसिनो तरिकाले अहिले पार्टी सरकारमा नरहँदा पार्टीले आम पार्टीको वडा वडा टोल टोल कमिटी बनाउने अभियान पार्टीले आफ्नो ढङ्गले चलाइरहेछ। त्यसमध्ये पनि हाम्रो राष्ट्रिय युवा सङ्घले पनि त्यही ढङ्गले तल तलको रूपमा वडा कमिटीहरू बनाउने अभियान चलाइरहेको अवस्था। अहिले यो ललितपुर, काठमाडौँ, भक्तपुर 15वटा निर्वाचन क्षेत्रमा 15 जना उत्प्रेरक रूपमा खटाइरहेको अवस्था छ। त्यसमध्ये मैले ललितपुर 2 को जिम्मेवारी मलाई केन्द्रले दिएको छ। जुन दिनदेखि मैले जिम्मेवारी पाएँ त्यही दिनदेखि यहाँ जस्तै पृथ्वी बिन्दु, चीन कमरेड लगायत माधव श्री लगायतका साथीहरूसँग बसेर सहकार्य गर्दै लगभग अब यो 1-2 दिनमा 24 गतेभित्रमा सम्भवतः यो सबै 1900 वटा कमिटी टुङ्गिने छ। तर अब मेरो काम टुङ्गाएर जाने, त्यसपछि हामीले त परम्परा अनुसार चल्दै आएको कमिटी बनाउने, त्यसपछि फेरि चलायमान नहुने, यो मबाट हुँदैन, म गर्दिनँ पनि। किन भन्दा आदरणीय नेताहरूसँग म चिर परिचित पनि छु। म केन्द्र स्थायी कमिटीको सदस्यको हैसियतले मैले त्यसलाई चाहिँ पुरै निगरानीमा मैले बनाएका र पार्टीले बनाएका, मैले मात्र होइन हाम्रो राष्ट्रिय युवा सङ्घको टिमले बनाएका त्यो कमिटी चलायमान छ कि छैन, त्यसलाई चलाउनको लागि थप के गर्नुपर्ने छ। जस्तै खालि कमिटी बनाउने छोडिदिने अनि युवालाई चाहिँ बेरोजगार बनाउने, रोजगारीको रूपमा पनि उत्पादनमा कसरी जोडिने, आर्थिक रूपमा पनि कसरी जोडाउने, त्यो कार्यमा पनि म निरन्तर लाग्नेछु। र तपाईँलाई जोडिँदै आज मैले त्यो लाकुरे भन्ज्याङ गइरहँदा मैले धेरै कुरा, दुईवटा कुरा त्यहाँ सेयर गरेँ। त्यो कुरा हामी कमिटीको बैठक बस्दा गरौँला, कसरी गर्ने, हामी उत्पादनमा कसरी जोडिने, उत्पादनमा जोडिरहँदा चाहिँ आर्थिक स्रोतहरू कसरी पहिचान गर्दै हामी आर्थिक रूपमा, राजनैतिक रूपमा, सामाजिक रूपमा कसरी सक्षम बन्ने भन्ने पनि हामी योजना मसिनो ढङ्गले बनाउनेछौँ। र जे जस्तो भए पनि यति हामी सहभागी हुनु पनि यो खडेरीको अवस्थामा, यो सङ्क्रमणको अवस्थामा, यो कोभिडको बेलामा यति उपस्थित हुनु पनि हाम्रो लागि ठुलो कुरा हो। मैले यसलाई चाहिँ एकदमै एउटा मोटिभेसनल उत्प्रेरकको रूपमा मैले त्यो तपाईँहरूकोबाट मैले लिएको छु। आज भन्ने जुन अब दुःख लागे पनि साथीहरू यसमा निरन्तर लागिरहनु भएको छ। यो लाग्ने क्रम चाहिँ नटुङ्गियोस्। विभिन्न हामी अब राष्ट्रिय युवा सङ्घले थुप्रै अभियानहरू चलाइरहेको छ, त्यसमा चाहिँ यहाँ तल तलबाट सहभागी यो चाहिँ यो तल तल धेरै अभियानहरू चलिरहेको अवस्था छ। तपाईँले फेसबुक मार्फत राष्ट्रिय युवा सङ्घले के गरिरहेछ सबै तपाईँको फेसबुक, ट्विटर, होइन, म्यासेन्जर, तपाईँको हरेक माध्यमबाट न्युजमा आइरहेको छ। आन्दोलन गर्नु परे पनि हामी नै अग्रस्थान, हामी एउटा पार्टीको चाहिँ एउटा खम्बाको रूपमा रहिरहेको अवस्था। तसर्थ म के भन्न चाहन्छु भने आज जुन कमिटी बन्छ त्यो कमिटीले यो सिङ्गो वडाको पार्टीको गतिविधिमा सक्रिय रूपमा लाग्नेछ र आफ्नो पहिचान बनाउँदै आफ्नो पनि नेतृत्व स्थापित गर्दै एउटा अघि चिन अध्यक्ष कमरेडले भने जस्तै गरी तपाईँ अगाडि बढ्नुहोस्। भविष्य राम्रो छ, राजनीतिक भविष्य सुनिश्चित छ। अहिले तपाईँ विभागहरू बनाउँदैछ, राष्ट्रिय युवा सङ्घको पनि विभाग बनाउन बाँकी छ, प्रदेश कमिटी बनाउन बाँकी छ, जिल्ला कमिटी त बन्यो, नगर कमिटी बनाउन बाँकी छ, वडा कमिटी बन्दैछ भने अवसर धेरै छ। म पनि तपाईँहरू जस्तै वडाबाटै म आज स्थायी कमिटी सदस्य भएँ, होइन? तर हाम्रो समुदायमा राष्ट्रिय युवा सङ्घ नेपालमा प्रतिनिधित्व गर्ने थोरै छन्। जम्मा काठमाडौँबाट गर्नु पऱ्यो भने दुई तिनजना मात्र छन्। 80 जनामा जम्मा दुईजना, एकजना नै होला सायद 80 जना, ए दुईजना, पेरिस श्रेष्ठ भन्ने इचङ्गोको हाम्रो प्रकाश दाईको, मान्य प्रकाश श्रेष्ठको, भने दुई र तिनजना 80 जना हेर्नु त कति भने तपाईँहरू उठ्नुहोस्, तपाईँहरूको निद्रा खोल्नुहोस्। तपाईँहरूलाई अहिले हामीले घचघचाउन आइरहेका छौँ, तपाईँहरूलाई हामी तान्न आइरहेका छौँ। तसर्थ तपाईँहरू जाग्नुहोस्, तपाईँलाई कुरिरहेको छ त्यो ठाउँले। यो ठाउँबाट त्यो ठाउँसम्म पुग्नको लागि यो उत्प्रेरक रूपमा म आएको छु। मैले तपाईँलाई कस्तो किसिमको साथ सहयोग गर्नुपर्छ, आउनुहोस्। हाम्रो मैले भन्ने गरेको छु हिजो दाईसँग पनि, हामी खालि त्यो बाजागाजा बजाउने त्योको रूपमा मात्र युज, हामी राजनीतिक रूपमा पनि अगाडि बढौँ। त्यो सँगसँगै हाम्रो संस्कृति होइन, हाम्रो पहिचान पनि हो। त्यो पहिचान सँगसँगै हाम्रो राजनीतिक स्तर पनि ग्रो अप गरौँ। र आज यो कमिटी बन्नेले पार्टीलाई आफ्नो शिरमा राखेर, पार्टीलाई अग्रणी स्थानमा राखेर, पार्टीका नेताहरूले दिएका जुन कुराहरूलाई शिरमा राखेर, पार्टीसँगै राखेर बैठकहरू चलाउने छ भन्ने मैले आशा लिएको छु। आगामी निर्वाचन, जुन निर्वाचन पनि स्थानीय निर्वाचन पनि अगाडि आइरहेको छ, त्यसलाई पनि मध्यनजर गर्दै आजबाट यो बन्ने कमिटीले चाहिँ एउटा त्यस्तो किसिमको रणनीति बनाओस् जसले गर्दा युवाले नेतृत्व गर्न पनि सकोस् र पार्टीले सबै त्यो पार्टीका नेताहरूले चाहिँ चुनाव चाहिँ अत्याधिक बहुमतले जित्न सकोस्। त्यसको लागि हामी हरदम तयार छौँ। पार्टी पनि त्यो अवस्थामा छ र म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूको उज्जवल राजनीतिक भविष्यको लागि आज बन्ने कमिटीले चाहिँ एउटा नेतृत्व स्थापित गरी चाहिँ युवा सङ्घको, राष्ट्रिय युवा सङ्घको शिर र पार्टीले गरेका कुराहरूलाई अनुसरण गरेर उच्च स्थानमा राखी चाहिँ नेकपा एमालेका सिपाहीहरू यस्ता हुन्छन्, डर लाग्दो, भर लाग्दो, रहर लाग्दो र अनुशासित युवाहरू भएको चाहिँ सुनोस् र देख्न पाओस् भन्दै मैले मेरा कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।